35। त्यही दिन, काण्ड भएकै दिन मैले महाराजा धिराजलाई बिन्ती गरेँ, एउटा क्याबिनेटको मिटिङ गर्नु पर्यो, यहीँ राजदरबारमा र आजै गर्नु पर्यो, यसलाई छलफल गरेर टुङ्ग्याउनु पर्यो। यस किसिमबाट प्रधानमन्त्री र मन्त्रीले विभिन्न दृष्टिकोण राखेर यो सरकार चल्न सक्दैन, जबकि परिस्थिति यस्तो क्रान्तिकारी छ। हुन्छ भनेर महाराजा धिराजले प्रधानमन्त्री कहाँ टेलिफोन गरे। प्रधानमन्त्रीले भने, अबेर भइसक्यो, भोलि आए हुँदैन, यति हतार के छ र? महाराजा धिराजले भने, हुन्छ, भोलि आए पनि हुन्छ। भोलिपल्ट राजा कहाँ क्याबिनेटको असाधारण इमर्जेन्सी बैठक बस्यो राजाको अध्यक्षतामा। प्रधानमन्त्री आयो। बिहान नै त्यो मिटिङ थियो। हामीलाई त नास्ताहरू दिइसकेको थियो। प्रधानमन्त्रीलाई दिँदा म त अहिले खान्न, मैले पूजा गरेको छैन भनेर उसले पानीसम्म पनि खाएन। पूजा सिद्ध्याएर मात्रै खाने मेरो बानी छ भनेर उसले भन्यो। त्यसपछि मिटिङ बस्यो। मिटिङमा मैले के प्रस्ताव लिएर आएँ भने हिजोको जुन काण्ड भयो त्यसमा प्रधानमन्त्रीको हात होस् वा नहोस्, जनतामा सामान्य धारणा के छ भने त्यो राणाहरूको काम हो र यसमा प्रधानमन्त्री संलग्न छन्। त्यसो हुनाले प्रधानमन्त्रीले राजीनामा गरून्। मैले त्यस्तो प्रस्ताव लिएर आउँदा प्रधानमन्त्री एकदम निनाउरो मुख लाएर बस्यो। उसले केही बोलेन। एक त उसले खाएको छैन, नुहाएको छैन। अनि राजाले सबैलाई सोधे, त्यस मिटिङमा रक्षा मन्त्री छैन, अरूले हेरिरहेको छ त्यो विभाग। मेरो प्रस्तावलाई सबैले समर्थन गरे। उतापट्टि नृपजङ राणा थियो, उसले पनि समर्थन गर्यो। यो चल्दैन महाराजा धिराज, राणा र काङ्ग्रेसको संयुक्त मन्त्रीमण्डल नचल्ने भयो भनेर उसले पनि भन्यो। मोहन शमशेरले बोल्ने कुरै थिएन। त्यति मात्र होइन, चुडाराज शमशेरले पनि भने कि यो चल्न सक्दैन। त्यसो हुनाले सबैले मेरो लाइनको समर्थन गरे। प्रधानमन्त्रीको राजीनामाको अब मस्यौदा हुन थाल्यो। गोविन्द नारायण राजदरबारमा सरुवा भएको थियो राजाको निजी सचिवको रूपमा। मैले लिएर आएको थिएँ उसलाई, मलाई परामर्श दिनलाई भनेर। पछि त्यो राजदरबारमा सरुवा भएको थियो। उसले अङ्ग्रेजीमा मस्यौदा गर्यो राजीनामा र मस्यौदा गरिकन हाम्रो टेबलमा राख्यो। ऊ त एकदम दक्ष, एकैछिनमा त्यो राजीनामाको मस्यौदा गरिकन हाम्रो टेबलमा ल्याएर राखिदियो। त्यही बखतमा टेलिफोन आयो सीपीएन सिन्हाको इलाहाबादबाट। उसले दिल्लीमा सुनेको रहेछ त्यो घटना। त्यसपछि दौडा दौड गरेर आउँदा इलाहाबादसम्म आएछ, त्यसको यता आउन सकेनछ। म आज कुनै बखतमा पुग्छु, हामीहरूको सहयोगबाट यो दिल्ली सम्झौता भएको हो, त्यसो हुनाले केही महत्त्वपूर्ण निर्णय लिनुभन्दा अघि हामीलाई पनि थाहा हुनुपर्छ भन्ने टेलिफोन खबर उसको दूतावासमा आएको थियो। भारतीय दूतावासमा एउटा बङ्गाली थियो प्रथम सचिव। त्यो दौड्दै आयो र महाराज धिराजको म अहिले नै दर्शन गर्छु भन्यो। उसले महाराज धिराजलाई त्यो खबर सुनायो। महाराज धिराजले मलाई सोधे के गर्ने भनेर। मैले भने यो तय भइहालोस्, ऊ पछि आए भइहाल्यो नि। होइन, उसले भनिहाल्यो आज ऊ आइहाल्छ, स्पेसल प्लेन लिएर आउँदैछ, पर्खिदिउँ भनेर उनले भने। 8 जुनमा सीपीएन सिन्हा आयो। आएर पहिले महाराजा धिराजसँग कुरा गर्यो, अनि प्रधानमन्त्रीसँग कुरा गर्यो र अनि पछि मसँग कुरा गर्यो। मसँग उसको आग्रह के थियो भने उसलाई अपमानित नगर, उसले 2 या 3 हप्ताभित्र राजीनामा गर्छ। लक्ष्मी निवास सफा सुग्घर गर्न 1-2 हप्ता लाग्छ, त्यो सफाई भएर ऊ लक्ष्मी निवासमा जान्छ। प्रधानमन्त्री छौन्जेलसम्म अलिकति बडीगार्ड राख्छ, त्यसपछि त्यो पनि हट्छ। त्यसो हुनाले त्यसको राजीनामाको लागि दबाब नदेऊ। मलाई त्यसको कुरा मुनासिब जस्तो लाग्यो। त्यसबेला त्यो क्रान्तिकारी भयो कि भएन, तर प्रजातान्त्रिक प्रवृत्ति त्यही हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। मैले हुन्छ, त्यसो गरे हुन्छ भनेर भने। त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिनु परेन। ऊ गए हुन्छ भनेर मसँग सोधे। मैले हुन्छ, गए हुन्छ भनेर भने। सहमति केमा भयो भने केही हप्ताभित्रै उसले राजीनामा गर्छ, 1-2 हप्ताभित्र उसले सिंहदरबार खाली गर्छ र अहिलेलाई अलिकति पल्टन पनि राख्छ। त्यो जाने बित्तिकै मैले सबभन्दा आग्रह के कुरामा गरेँ भने पल्टन त आजै त्यहाँबाट हटाउनुपर्छ र त्यसको बिजुली गाह्रो झिक्नुपर्छ। त्यो अत्यन्त महत्त्वपूर्ण निर्णय थियो र केही हदसम्म म त्यसको लागि जिम्मेवार छु। मेरो अज्ञान के निर्णय भयो भने हामीहरूले एउटा डेपुटी कमान्डर इन चिफ पनि राख्ने, किनभने पल्टनमा हाम्रो कोही भएन। कसलाई राख्ने भन्दा मैले किरण शमशेरलाई राख्ने भने। किरणको लागि डेपुटी इन चिफको एउटा पद सृजना गर्यौं। त्यसलाई हामीले भन्यौं सिंहदरबारमा गएर त्यहाँ जो पल्टन छ त्यसलाई निकाल। अब त्यो बडीगार्ड पल्टनलाई कहाँ राख्ने, किनभने त्यहाँ त कुनै पनि ब्यारेक थिएन, खालि सिंहदरबारमा मात्रै ब्यारेक थियो। नारायणहिटी दरबारमा ब्यारेक थियो र त्यो खाली नै थियो। अनि एउटा सुझाव आयो। कसले सुझाव दियो कुन्नी, मलाई पनि ठिक लाग्यो, नारायणहिटी दरबारमा राखे भइहाल्यो नि भनेर। मैले त्यसैको आधारमा प्रस्ताव राखेँ। म त्यहीँ बस्थेँ नारायणहिटी राजदरबारमा। हामीले डेपुटी कमान्डर इन चिफलाई भन्यौँ सिंहदरबारमा गएर पल्टन लिएर आऊ। त्यही निश्चय भएको थियो। त्यति भनेर हामी छुट्यौँ। म त्यही नारायणहिटी दरबारमा बस्थेँ, माथि गएँ, अरूहरू सबै आआफ्ना घरहरूमा गए। एकछिनपछि त सारा पल्टन ग्वार ग्वार मार्च गराउँदै लिएर आयो किरण शमशेरले। भोलिपल्ट बिहान मेरो जानकारी बेगर र कसैलाई जानकारी नदिएर राजा त्यस पल्टनबाट सलामी लिइरहेका थिए।
जुन वफादारी उनीहरू मोहन शमशेरका प्रति देखाउँथे, अब मलाई गर भने जस्तो किसिमबाट राजाले सलामी लिइरहेका थिए। त्यस दिनदेखि राजाको हात माथि पर्यो, प्रजातन्त्रको हात तल पर्यो। मोहन शमशेर कहाँ पल्टन रहिरहेको भए हाम्रो एउटा महत्त्वपूर्ण भूमिका रहिरहने थियो। त्यो पल्टन यिनको हातमा आयो। आउने बित्तिकैदेखि राजाको प्रवृत्ति अर्कै भयो। त्यस दिनदेखि राजा बलिया भए। अब राजाको प्रवृत्ति अर्कै भयो भन्दा उनले कुनै बाधा व्यवधान गर्न थाले भनेको होइन। उनी अय्यास थिए, यसो हुनाले हस्तक्षेप गर्दैनथे, तर आफ्नो हित कहाँनिर छ त्यो राम्रोसँग बुझ्थे। उनका साथ ती दुई चारजना सल्लाहकारहरू। मोहन शमशेरसँग मेरो अर्को कथा छ। त्यस बखतमा त्यस दिन मलाई आक्रमण भएको बेलुकादेखि म नेपालको सबभन्दा शक्तिशाली व्यक्ति भएँ। केवल मसँग पल्टन थिएन। अब हिन्दुस्तानले त्यस दिनदेखि मलाई खतम गर्ने कोसिस गरेको छ। एक त पहिलेदेखि पनि राम्रो थिएन। त्यस दिनदेखि हिन्दुस्तानले मोहन शमशेरलाई मद्दत गर्न थाल्यो। मैले जोड गरेको थिएँ मोहन शमशेर जानुपर्छ भनेर, तर हिन्दुस्तानले उसलाई टेवा दिन थाल्यो। मोहन शमशेरलाई निम्ता दिएका थिए जवाहरलालजीले, र मलाई लाग्छ त्यो जुनतिरको कुरा हो। त्यसरी त्यो निम्ता आउने बित्तिकै राजीनामाको समय टरिहाल्यो। मलाई पनि बोलाएका थिए र राजालाई उचाल्न थाले उनीहरूले।